आमा बलटै बलट छ। यस्तो हालत भएको साथीहरू मेरो लुसीको। ब्लड रोकेन भने चाहिँ बचाउन सक्दैन।
अया मुझ जाते हैं।
यसले पनि खै देख्यो कि देखेन, ठ्याक्क अगाडि परेको काट्दे रहेछ क्या। यस्तो खै त लुसी। मान्छेहरू भन्छन् क्यामेरा ठडाएर कसरी रुन सक्छ भनेर, त्यो बोल्दा बोल्दा आँसु निस्किजान्छ त, अब त्यो मेरो गल्ती होइन क्यारे। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु, बस हाम्रो लुसी ठिक छैन। मैले हिजो नै भन्नुपर्ने के भएको भनेर मैले हिजोको भिडियो के गर्नै सकेन कि साथीहरू, कन्टिन्यू नै गर्न सकेन। अलिकति राति एकछिन बोलौँ भनेको त्यो बोल्न पनि सकेन कि। कसले दबाइदियो गाडीले?
भागत है बस।
यस्तो यो खै त लुसी?
गइगेल हाँ।
लुसु आऊ यहाँ छोरो। आमा ब्लडै ब्लड छ साथीहरू। लुसु आमा ब्लडै ब्लड छ। लुसु
अया मुझ जाते हैं। अया
म देखा रे छोरा कहाँ गरौँ
नेंगे ना सको।
बाबु यसरी सुट
मेरे फुफू।
पुरा ब्लडै ब्लडै भइगयो रे। यस्तो के भएको लुसीलाई? यस्तो हालत भएको साथीहरू मेरो लुसीको। सो जे नहुनु पर्ने त्यो भयो साथीहरू, तर बाँच्छ भन्ने आश छ क्यारे। के भएको भन्नुहुन्छ भने साथीहरू, हिजो अब उता नाच चलिरहेको थियो नि त, अनि म नाचमा गएको थिएँ, अनि लुसी पनि त्यहीँ पुगेको रहेछ क्या। अर्को दिन त यतै ठुलो मम्मीहरूसँगै हुन्छ, तर त्यो दिन चाहिँ त्यहाँ पुगेको रहेछ। अनि फेरि पाहुनाहरू आए, पाहुनाहरू आइसकेपछि त्यो पाहुनाहरूलाई झारिसकेपछि गाडी अगाडि लगिरहेको थियो अरे। अनि ऊ लुसी उताबाट आइरहेको थियो, गाडी यताबाट गइरहेको थियो। अनि ठ्याक्क अगाडिको चक्कामा चाहिँ लुसीको यो पछाडिको भाग पर्या भएर उसको भित्री अङ्ग, मेन पार्ट भित्री अङ्ग चाहिँ सबै बाहिर निस्क्यो। उसलाई त्यस्तो भयो, मलाई थाहै थिएन कि, बच्चाहरूले भने नि थिएनन् मलाई। अनि उता गइसकेपछि पछि लुसी यताको बाटोमा आइसकेको रहेछ क्या, त्यहाँबाट त्यहाँ ठुलो मम्मीहरूको बाटोबाट हाम्रो बाटोमा आइसकेको रहेछ क्या। अनि बल्ल थाहा पाएँ म। मन डरो गरेर भिडियो बनाउँछु भनेको थिएँ, सकेन कि, केही कोहीसँग बोल्न पनि मन लाग्नु लागेन, केही गर्नै सक्नु लागेन। हिजो भात पनि खाएन, त्यस्तै यत्रो सानो थियो त्यतिखेर ल्याएको, माया त नलाग्ला त। सो यस्तो भयो साथीहरू, जे नहुनुपर्ने त्यो भइगयो। ए क्यामेराको अगाडि रुन्न भनेको इमोसनल भइहाल्छु म फेरि। अनि राति त्यस्तै भयो, अब डक्टरलाई बोलायौँ, अब डक्टरले पनि भन्नुभयो कि ब्लड रोक्यो भने त म बचाउन सकौँला, ब्लड रोकेन भने चाहिँ बचाउन सक्दैन भनेर भन्नुभयो। अब केही त हुन्छ होला नि अङ्कल, बाँच्छ होला नि भन्यौँ। अनि इन्जेक्सन लगाइदिनु भयो 3टा, त्यो पिरा कम हुने, अनि के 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 को इन्जेक्सन त लगाइदिनु भयो, तर बाँच्छ बाँच्दैन त्यो चाहिँ म भन्न सक्दैन भनिराख्नु थियो। बाँच्छ होला भनेछौँ। आज अलिकति हिँडिरहेको छ साथीहरू। यहाँ ठ्याक्कै यो खुट्टामा यहाँनिर यस्तोवाला भागमा चोट लागेछ, अनि प्वाल परेको छ कि त्यहाँबाट पनि ब्लड निस्केको निस्के, अनि त्यसको भित्री भाग त्यो चाहिँ सबै बाहिर निस्केको कि, अनि त्यहाँबाट पनि ब्लड बगेको बगै बगेको बगै। हेर्नु केही खाएको छैन, भात पनि खाएन, त्यो बिस्कुट दिएँ, बिस्कुट चाहिँ खाछ। यता पुरा ब्लडै ब्लड लागेछ साथीहरू, के भनौँ म। यहाँ पुरा आँगनभरि ब्लड, मेरो खाटभरि ब्लड, पुरा ब्लडै ब्लड। यस्तरी गराइदिरहेको थिएँ त हिजो, चुपचाप बसिरहेको थियो, रातिसम्म पनि यस्तै गराइराखेँ गराइराखेँ, यस्तै गराउँदा चाहिँ बस्थ्यो, यस्तै गरी चुपचाप लाग्थ्यो। यस्तो छोडिदिने बित्तिकै फेरि चाल गर्न थाल्थ्यो कि साथीहरू। यस्तो यति राम्रो थियो, यस्तो भइगयो। गाडीवालाले पनि देखेन, यसले पनि खै देख्यो कि देखेन, ठ्याक्क अगाडि परेको, यस्तो भइगयो, यस्तो भइगयो मेरो लुसु। अहिले लुसीको ठाउँमा मान्छे भइदियो भए त ओ my God, कहाँ पुग्थ्यो, के गर्थ्यो, बाँच्थ्यो बाँच्थेन थाहै हुन्थ्यो। म त अब बाँच्दैन, कि क्या हो भनेर सोचिरहेको थिएँ। फेरि पछि बाँच्छ मेरो लुसी, बाँच्छ, केही हुँदैन, अङ्कल बचाउदिनु न, केही न केही त गर्नु न भनिरहेको थिएँ। अनि त्यो मान्छेले भन्नुपर्ने नि, जे होस् गल्ती भइगयो मेरो भनेर। झन् त के भन्छ त्यो मान्छेले, मर्ने सिउ लगाइदेऊ अनि म पैसा दिन्छु यस्तो पो भन्छ भने। बोल्नै सक्नु लाग्थेन कि, मेरो त आँखाबाट आँसु नै रोकिन लाग्थेन। अब यत्रो सानोमा ल्याएको अनि सानैदेखि सँगै सुत्थ्यौँ, आफ्नो बच्चा जस्तै गरेर पालेको थिएँ, झन् यस्तो भइगयो। अनि रिस उठेको थियो। अनि त्यसलाई पनि भने, एक दुई शब्द भने मैले पनि। अनि पछि उसले केही बोलेन। अनि अङ्कललाई भने रहेछ, त्यही नम्बरमा क्युआर पठाइदिनु, म पैसा हालिदिन्छु भनेछ। मेरै गल्ती हो साथीहरू, मै नाचमा नगएको भए यस्तो हुन्थेन। यति भइसकेको थियो, यति वर्ष भइसकेको थियो यहाँ नाच आएको, नाचमा गएको, कहिले यस्तो भएको थिएन। हाम्रो बाबा हिजो भइदिया भए त साथीहरू यस्तो बवाल हुन्थ्यो नि, आम्मा म त सोच्नै सक्दैन। गाडी सारी फुट्थ्यो होला सायद, छुट्टै बवाल हुन्थ्यो बाबा भइदिया भए। तर बाबा अहिले फिलहाल हुनुहुन्न, गइहाल्नुभएछ। मान्छेहरू भन्छन् क्यामेरा ठडाएर कसरी रुन सक्छ भनेर, त्यो बोल्दा बोल्दा आँसु निस्किजान्छ त। अब त्यो मेरो गल्ती होइन क्यारे, मनमा पीडा भएपछि यस्तै हो, आँसु कतिखेर निस्किन्छ केही थाहा हुँदैन।
ये बड़ी अच्छी बात कही आप।
सो यस्तो भएको थियो। अब रोएर कराएर हुँदैन, जे हुनु भइगयो नहुनु पर्ने। अनि त्यही भएर आज म कहीँ पनि गएको छैन, नत्र आज पनि म जङ्गल जानेवाला थिएँ। अब दिनभरि लुसीको केयर गर्नु पऱ्यो। म एकछिन नहुँदा घरभित्र बाहिर निस्केँ। अब जति बेलासम्म घरभित्र थिएँ त्यति बेला घरभित्रै थियो, बाहिर निस्केँ, नङ्गर ढ्याप नङ्गर ढ्याप गर्दै यो पनि बाहिर निस्केको कि यस्तो छ। अब यसको आँखा अगाडि बस्नुपर्छ कि, कतै बाहिर जान लाग्नु भएको छ भने कि ठुलो मम्मी घर जान्छ, न त यसको आँखा सामने बसिराख्नु भयो भने बसिरहेको छ। अब अहिले पनि हेर्नु बसिराखेको छ। अब यस्तो देख्दा त केही हुँदैन होला जस्तो लाग्छ, तर ब्लिडिङ भयो भने चाहिँ बाँच्दैन भनेको छ। अब के गर्छ, बाँच्छ भन्छु म त मेरो लुसी। जो जो पनि यस्तो भइगेछ साथीहरू, यसपालि त यिनीहरूलाई दसैँ लागेछ कि, यस्तो भइगेछ यस्तो भइगेछ, जो जो पनि यस्तो दुब्लो भइगेछ। मैले भनेको थिइनँ यो कुरा। जो जोलाई पनि अस्ति न कुन चाहिँ पापीले हो त्यो मेन पार्टमै क्या काट्दे रहेछ क्या, बल्ल टल्ल जो जो पनि बाँचेछ, त्यो पनि भात पनि खाँदैन, भमिट गरे गरे गर्छ। यिनीहरूलाई दसैँ लागेछ। सो त्यही हो, अब म इमोसनल हुँदैन भन्छु, फेरि लुसीलाई देखेर भइहाल्छु। हिजो मलाई रोएको देखेर यिनीहरू छोड्नै लाथेनन् मलाई, सानो सानो बच्चाहरू रोको रोए। फेरि मलाई त फेरि यस्तो भइरहेको थियो हिजो, ओभर क्या ओभर। अब के भन्ने, अब बच्चा जस्तैबाट पालेको अनि आँसु नै रोकिन लाथेन यिनीहरू, फेरि नरो भन्छन्, झन् रुन मन लाग्छ। है बाबु, है मेरो ठुलो, है ऊ हेर्नु, म नजिक आयो भने यस्तो सोध्छ कि यस्तो गराउँछ भनेर। कति ज्ञानी छिन् त मेरो लुसु त, है सन्चो भइहाल्छिन् नि, केही दिन त हो। यहाँ चोट लागेछ कि साथीहरू? यहाँ
साथीहरू हेर्नु, जहाँ जहाँ देखिराख्नु छ नि सब लुसीको ब्लड हो कि, यस्तो ब्लड निस्क्याएको निस्के निस्क्याएको निस्के थियो नि राति।
मलाई आज एउटा फ्रेस लाग्नु भएको छैन कि राति सुतेन भने यस्तो लाग्दो रहेछ। हुन त लाग्छ त्यो त मलाई थाहा छ कि, तर आँखाबाट आँसु झरिराख्यो भने झन् सुतेन भने झन् गाह्रो हुँदो रहेछ क्या। हुन त रोएर सुत्यो भने आनन्दको निन्द्रा पर्छ साथीहरू, साँच्ची भने I feel, मैले यो फिल गरेको छु कि मान्छे रोयो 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 होइन, त्यसपछि सुत्यो भने कस्तो निन्द्रा पर्छ भनेपछि कुरै छोडिदिनु क्या। आज एकछिन म निदाएको थिएँ कि त्यस्तै गरी क्या, राम्रोसँग त सुतेको छैन, जागे जागे गरेर थिएँ, तर एकछिन त यस्तो निदाएको थिएँ नि पुरा केही थाहा नपाउने गरी क्या। सो हाम्रो लुसीलाई भात हालेको साथीहरू, भातै खाएन क्या। सोयाबिन र चाउचाउ भात पकाइदिनु भयो भने खान्छ कि उसले, तर बिहान पकाएको थिएँ खाएन। अनि हाम्रो काकीले हाम्रो घर मासु छ लैजा भनिराख्नु थियो, अनि अब त्यही लिन जान आँटेको कि अब त्योसँग खान्छ कि। हेर्नु साथीहरू, मासु पनि दुई बुट्टी छ ठ्याक्क, खुड्डुर छ। अब यसमा भात, यो भात खाएन, यो भातलाई सानेर दिनु पर्यो। लुसु बाबु यस्तो भात खाने, हेर मासु भात ल्याइदिएछु, खाऊ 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 न। मासु मात्रै लिन्छ त हौ, भात पनि खाऊ न। भातै खाँदैन साथीहरू हिजोबाट। यो मासु त खाइरहेछ साथीहरू, बिस्कुट खाएको थियो बिहान, अरू केही नखाए भने बिस्कुट चाहिँ खाएको थियो।
याहू! भात खायो साथीहरू।
2,000 years later.
So साथीहरू, आज दिनभरि म यस्तै भयो क्या, भिडियो पनि राम्रोसँग बनाउन सकेन। त्यो लुसीलाई के भयो भनेर त्यति देखाएँ। अब आजको दिन चाहिँ अलिकति स्पेस लिन चाहन्छु म, मेरो माइन्ड पनि अलिक ठिक छैन हिजो बेलुकाबाट। सो आजको भिडियो जे जस्तो भए पनि अब लुसीलाई यस्तो भयो, त्यही भएर म यताउता कहीँ पनि गएन। सो घरै बसेँ, घरै सुतेँ, जे गर्नुपर्ने थियो त्यो गरेँ। तर भिडियो बनाउन नि जाँगर लाग्न लागेको थिएन, मन पनि लाग्न लागेको थिएन कि खै के भइगयो के भइगयो। सो त्यही हो, जे जस्तो भयो मैले हजुरहरूलाई भने र देखाए पनि लुसीको त्यस्तो अवस्था पुगेको थियो है। अहिले चाहिँ अलिक बेटर छ लुसु पनि, म पनि अहिले बेटर नै भइसकेँ। तर आज मलाई मन पनि लाग्न लागेको छैन, खै के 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 भइरहेछ। सो आजको भिडियो जे जस्तो भए पनि हजुरहरूले हेरिदिनु भयो मायाका साथ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। भोलिको दिन जोस जाँगरको साथ भिडियो ल्याउने छु। सो त्यही आजलाई यति नै। सबैजनालाई tata, bye bye, love you all, bye bye साथीहरू। एउटा मरिकाटे जाँगर नि लाग्छ छैन, केही गर्ने मन पनि छैन, केही आज कस्तो कस्तो लागिरहेछ कि। अब भोलिबाट न्यू एनर्जी ल्याउँछु क्या, एनर्जी ल्याउनु पर्यो भएन। Bye bye.